ए त्यहाँ बिहा भइरह अहिले भर्खरै?
त्यहाँ आज पार्टी हो कि भोज हो कि।
ए त्यहाँ गए भोज खान पाइन्छ?
नडराउने यार तिमी यार।
कस्तो नडर भनेको र त्यहाँ मान्छेहरू रक्सी खाएर बसिरहेको।
बिहामा रक्सी नखाए मही खान्छ।
बिहामा रक्सी नखाए मही खान्छ।
हजुर
तपाईँहरूको सिसिटिभी भिडियोहरू सबै रहेछ।
हजुर।
अनि मलाई धोका दिएर उसले चाहिँ कोसँग बिहे गर्दैछ भनेर भन्नुभयो,
होइन, त्यस्तो कहाँ हो नि, म त्यसरी हिँड्ने मान्छे नै होइन एक त होइन। त्यही माथि म अहिले विगत कति 2 वर्ष साढे 2 वर्षबाट बाहिर नै छु होइन।
भन्नुभएको थियो उहाँले। अस्ति पनि जानुभएको रहेछ उहाँकै घर, मसँग सिसिटिभी भिडियो नै छ भनेर लेखेछ उसले। प्लिज गरिदिनु कि गरिदिनु, मलाई चाहिँ एकचोटि भेट्छु बिहे हुनुभन्दा अगाडि भनेर भन्नुभएको थियो।
हजुर हजुर।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्छ।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइज चाहिँ बाहिरबाट जापानबाट बहिनीले पठाउनु भएको सरप्राइज। दाईको विवाह हिजो, आज चाहिँ सरप्राइज गर्दैछौँ। अनि यो दाईको विवाहमा होइन, यस्तो शुभ कार्यमा बहिनी दाईसँग नेपालमा हुन नपाउँदाखेरिको पीडा उहाँलाई छुट्टै छ होइन, मन दुखाइ छुट्टै छ। तर पनि हामीलाई माध्यम बनाएर उहाँले अलिकति मलमपट्टि लगाउने प्रयास गर्नुभएको छ। वैवाहिक बन्धनमा गाँसिनु भएको यो अवस्थामा आफ्नो दाईसँग हुन नपाउँदा सरप्राइज दिएर चाहिँ उहाँ केही हल्का हुन खोज्नु भएको छ। बहिनीको माया दाईको लागि। अनि यो सरप्राइज कस्तो छ भन्दाखेरि विक्रम भाइ होइन, अब म सिमलचौरमा बसेर क्याम्पस पढेको, अनि सिमलचौरमा चाहिँ सबैको मामा म, भान्जा भान्जीले मामा मामा भन्ने भएर सबको मामा, अनि विक्रमले पनि विक्रमको दाईले पनि सबले मलाई मामा नै भन्ने होइन। अब म सुरुमै जाँदाखेरि त झ्याक्क चिन्ने नै भयो, म त्यही भएर अलि पछि जान्छु। अब सुरेश भाइलाई सापट लिएको छु मैले, सुरेश भाइ अनि आशिकी होइन। आशिकी र म गएको ठाउँ खत्रै हुन्छ होइन त, भनेपछि यो पनि खत्रै होला होइन। किनभने आशिकी र म स्टार्ट गरेको पहिलादेखि सरप्राइज हान्नलाई आशिकी र म पछिल्लो समय हानेको ठाउँ पनि खतरा खत्रै भइरहेको छ, त्यही भएर यो पनि खत्रै हुन्छ जस्तो लाग्छ। अब कथावस्तु के हुन्छ, सरप्राइजले कस्तो मोड लिन्छ, यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुपर्ने हुन्छ तपाईँले। साथै हामीलाई यस्तै माध्यम बनाएर आफ्नो परिवारलाई तपाईँ यस्तै किसिमको खुसी दिन चाहनुहुन्छ भने 9856020181 Viber WhatsApp, ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। हामी नेपालको जुनसुकै कुनामा पुगेर मनसँग मन जोड्ने काम गर्छौँ। अब बहिनीको माया दाईको लागि वैवाहिक बन्धनमा बाँधिनु भएको होइन, शुभकामना सहितको यो सरप्राइज कस्तो हुन्छ अब सुरेश काला भाइलाई लिएर हामी लोकेसन पुग्छौँ अनि मनसँग मन जोड्छौँ। झड्याङ्ग भड्याङ्ग के हुन्छ, भान्जाको आज के हुन्छ हालत, भान्जीको आज बुहारीको हालत के हुन्छ, त्यो हामी केही बेरमा तपाईँलाई देखाउँदैछौँ आजको भिडियो आयुष स्टेसन युट्युबमा। ल मेरो प्रिय भाइ काला भेट भइसक्यो। अब दाजुभाइले सरप्राइज हान्छौँ होइन। अब तिमी मेरो साथी टिभी नै हो, अब मेरो साथी टिभीकै आज क्यारेक्टर जान्छ होइन। किनभने यहाँ चाहिँ अब भान्जा हो होइन, भान्जाले चिन्छ, हिजो भर्खर बिहा गरेको होइन।
के भन्ने नि गर।
म फेरि यो सिमलचौर एरियाको सबको मामा हो क्या, मलाई नामले कसैले पनि चिन्दैनन्, मामा भनेपछि म फेमस होइन।
ए हो र? मामा भनेपछि
57 सालमा हामी कलेज पढ्दाखेरि भान्जीहरूले मामा भन्यो, त्यो भएर मामा भनेपछि एकदम फेमस। अब विक्रमले मामै, विकासले मामा, नरिता र म फेरि जसको दिदी हो नि आज सरप्राइज पाउने, उसको दिदी र म फेरि बेस्ट फ्रेन्ड।
भनेको दिदीले भाइलाई हो?
जापानमा भएको बहिनीले दाइलाई होइन, बाहिर भएको बहिनीले दाइलाई हो होइन।
ए
जापान हो कि हङकङ हो यार, ल जहाँ भए पनि है, अब ठिक छ विदेशमा होइन।
गर्लफ्रेन्ड चाहिँ को रहेछ? मिलाएर
अया अनि हिजो भर्खर बिहा बन्धनमा बाँधे खानेर अब त्यो भड्याम बुडुम गर्नु पऱ्यो कि,
गर, सिधै कुरा गरिदिउँ।
सिधै कुरा गर्ने होइन, ढड्याङ कुरा के गर्ने चाहिँ अहिले पछि थाहा हुन्छ कि होइन, हाम्रो हेर्ने साथीहरूलाई होइन।
होस्, को भन्ने त नि गर्छ हो। ए
अब हामीले त अब ठ्याक्क सोचिसकेका नि त होइन, त्यो के हो त थाहा हुनु पऱ्यो नि त होइन। दिदीले फोन उठाएन कि नरिताले यार, आकाला
के भनेर गर्नुपर्ने?
दिदीले फोन उठाएन कि यार।
केटो फेरि विदेशबाट आएको।
हो, कुन देश हो?
त्यही देश सेस सोध्छु भनेको यार, हिजो सोधिनँ, आज त फोनै उठाएन दिदीले। अब देश हामीलाई किन चाहियो र होइन? होइन, मेन हामीलाई अब कथा हो होइन, मुमेन्ट हो कैद गर्ने होइन।
यहाँ नमस्कार हजुर, कति समय लाग्छ होला? कति फोन गरेको
पत्रकार भएपछि यही त हो नि यार। यो त यार चप्पा चप्पा
ल, सब थाहा है,
यार, यहाँ त यार ऊ बिरालो
यही घर हो त ए फेरि
होइन, अलि उता हो घर त म भन्छु होइन। विक्रम भन्ने को हो भन्नु त्यो जानेछौँ नि होइन। ठ्याक्क अनि लास्टमा म छिर्छु, यामा घरै घर बनेछ यार। माका सन्तोषको घर कुन हो?
उ यही होला कि ऊ त्यो होला कि बिहे भएको नयाँ जस्तो
मुगलानको। अँ, सन्तोषको घर यो। सन्तोषले त यत्रो घर बनाएछ यार। ए आमा बडामानको।
हेर्नु
ए गाडी कहाँ राख्ने हो यार?
सुन्न, मलाई अझै लाग्छ कि 20-25 मिनट लाग्छ।
ए
विक्रम भन्ने रहेछ नि।
केटो यही हो, विक्रम सङ्गीता।
अँ
विक्रम त्यही हो हेर है, केटी सङ्गीता है।
अँ कति वर्ष हो तपाईँको उमेरमा बिहे गरेको नि?
मोटा चाहिँ केटो अहिले यहाँ हेरेर चिनेको कि गाइस, चिन्न त पहिल्यै चिनेको। यहाँ स्वागतम, शुभ विवाह। ल अब हामी क्यारेक्टरमा छिर्दैछौँ होइन काला? ल
ल है दाइ, खै घन्टी पनि कतिवटा हो विक्रम? कुकुर सुकुर छ कि यार? पानी पर्ला जस्तो छ। कुकुर भएर फेरि कुकुरले टोक्ला। यो घन्टी बज्छ भन्ने के थाहा? एमाले घन्टी चाहिँ क्या बजेन यो।
एमाले घन्टी चाहिँ क्या बजेन यो।
को हुनुहुन्छ घरमा? को हुनुहुन्छ? बोलाउनु त पऱ्यो नि त। तल हो कि माथि हो कि यार? बोलाइदियो भन्नुपर्छ क्या, मान्छे छैन नि क्या। को हुनुहुन्छ? कोही छैन, कोही छैन, कोही छैन।
विक्रम दाई तल ओ साइमन पार्टी प्यालेस।
कता? ए के छ आज त्यहाँ?
बिहा।
कसको?
विक्रमको।
विक्रमको आज बिहा हो?
अँ।
हो र?
अँ।
ए त्यहाँ बिहा भइरह अहिले भर्खरै?
त्यहाँ आज पार्टी हो कि भोज हो कि आज?
ए त्यहाँ गए भोज खान पाइन्छ?
मलाई के थाहा,
त्यहाँ भइरह होला नि मान्छे।
मलाई थाहा छैन।
खान पाइन्छ कि पाइन्न त्यहाँ? के खाना भोज खाना के
के त? के त?
यहाँ बोलाएर यहाँ आएको कि म त खास।
भोज खानु बोलाएर आएको त्यही हो त नि भोज त।
अँ ए त्यहाँ गएपछि, ए त्यहाँ गएपछि खान पाइयो।
साइमन पार्टी प्यालेसमा।
ए ल ल।
काला के भयो?
हजुर के हो कुरो? बिहामा गएन रे।
ए विक्रम बिहामा गयो अरे?
कसको बिहा भनेको आफ्नै बिहा।
कहाँ हेर त, कहाँ हो तिमीले खिचेको?
ए मिलाएर बुझ्ने हो कि आफ्नै रे।
कसको बिहा भने के भने अरे? ल अब घरबाट हामी पार्टी प्यालेसतर्फ जाँदैछौँ। कहाँ कुन पार्टी प्यालेस भने?
Simon party palace.
हामीले चिनेको दाइको होइन?
ल।
अस्ति भाउजू सरप्राइज हान्ने होला मदर्स डेमा, म दिन्छु पास त 10 लाख भन्नेवाला
अँ अँ। ए अँ किन टेन्सन माने खास। अब त्यहाँ गएर सिधै सबैको अगाडि
सबैको अगाडि। अब झन् बवाल है, अब झन् बवाल है।
झन् डर लाग्छ मलाई।
काला छेकियो कि यार, तिमी नि काटियो म नि काटियो कि यार काला यार,
सेतो आएको त के कालो भन्नेहरू।
म अन्त त कालै छ हो। ल दुई तिन दाजुभाइ अब फेरि साइमन पार्टी प्यालेसतर्फ लाग्दैछन्।
साइमन पार्टी palace.
सब चिज गर, अस्तिको जस्तै कहाँ हो भन्दा हान्दा हान्दै सरप्राइज हान्न जस्तै नभन।
हजुर।
त्यस्तो यार अस्ति त्यस्तो गरेर नि यार, सुन
ए हो त्यो मैले थाहा पाएको थिएँ, म अहिले फोन गर्छु तपाईँलाई।
सरप्राइज हान्न आएको भनेर यार हान्दैछ यार सरप्राइज। यार सरप्राइज हान्न कस्तो काला मलाई
यहाँ होइन यस्तो नि कहाँ हो भने यहाँ बाहिर हो क्या, किन गएको भनेको त्यहाँ एउटा सरप्राइज।
सरप्राइज हान्न यहाँ बोलाउँदैछन्।
कता उता
उहाँ एकछिन टाइम लाग्छ अरे, दुइटैको आमाहरू ठ्याक्क आउनु लाग्छ अरे स्वागतको लागि त्यहाँ
हाम्रो 10 मिनटमा सिद्धिन्छ क्या।
भनेको के अरे अब त्यहाँ।
बज्दा बज्दा म्युजिक बन्द गरिदिनु, हाम्रो केटाहरू चिनिहाल्छ कि, मलाई त चिनिहाल्छ होइन।
भयो क्या, म त डर लाग्छ देखेर।
होइन, यता सुन्नु न,
झन् बवाल हुन्छ के,
अँ भयो
बवाल त हुन्छ, दाइ फेरि झनक्क रिसाइहाल्नुहुन्छ कि, अलिक गरेर छिटो है।
छिटो छिटो भ्याइदिन्छन् कि भन कि कस्तो यार मलाई चिन्छ र बुझ यार, मतलब त मै हान्छु त।
भयो क्या दाइ। कहाँ यत्रो यत्रो मान्छे छन्,
के भयो त अनि यार, म छु त ब्याकअपमा यार। खिच्न हाँसी कि होइन कि
त्यत्रो मान्छे छन् अनि
कसम बवाल हुन्छ कि यार, तिमी नडराउन यार। कस्तो यार तिमी त्यत्रो त्यत्रो यार, कस्तो स्ट्रिङ अपरेसन गर्ने मान्छे।
फेरि हेर्नु तपाईँको यहाँ भिडियो मेरो डेली धरि यति हेर्नुहुन्छ, अब त्यहाँ गएर सुटुक्क भन्नुपर्छ, नबोल्नु है भनेर भनिहाल्नुपर्छ है।
अँ तपाईँको मिलाउनु
तपाईँको भिडियो त दिनभरि चलेर बस्छ मेरो बाबाको उसमा है।
जाऊ के यार,
त्यहाँ ड्याडीलाई बोलाएर आउनु त एक दुईजना त सपोर्ट त गर्नु।
सबैलाई होइन गर्दिनँ।
सबैले नगर्नु, ड्याडीलाई मात्रै नडराउनु यार तिमी यार। यस्तो
कस्तो नडर भनेको र त्यहाँ मान्छेहरू रक्सी खाएर बसिरहेको।
बिहामा रक्सी नखाए के खान्छ त यार, मै खान्छ यार। बिहामा रक्सी नखाए मै खान्छ। हाउडा यार,
म तपाईँलाई बोलाइदिइहाल्ने।
पहिला एकछिन झड्याङ्ग त गराउनु, मलाई त देख्ने बित्तिकै चिन्छ कि मामा भनिहाल्छ नि यार।
अरे ल सन्चै हुनुहुन्छ?
हजुर
तपाईँको चाहिँ धेरै म हेर्छु क्या है।
thank you.
Fan, big fan. सानो बहिनीले दाइलाई पठाएको रहेछ सरप्राइज, सानो बहिनीले पठाएको रहेछ कि सरप्राइज दाइलाई।
आज यहीँ गर्नु पऱ्यो भनेर
मैले पनि त्यहाँबाट ठ्याक्क देखिहालेँ दाइलाई, अनि दाइ त फेरि झनक्क रिसाउनुहुन्छ नि, त्यही भएर यहाँ ब्याकअपको लागि
यसो म्युजिक अफ गरिदिनु, हामी झ्यापझुप भ्याइदिइहाल्छौँ। म गयो भने चिन्छ, त्यही भएर उसलाई पठाउनु पऱ्यो क्या पहिला।
रिसायो भने चाहिँ तपाईँ अलिकति उस गर्न जानुपर्छ फेरि पछि है। फेरि
अब को रिसा म पिट्छन् के अरे मलाई कसम।
होइन के यार, म छु के यार भाइ यार,
ए तेरी त यार कस हो
रिसाउनु त डेन्जर रिसाउनुहुन्छ, तर डराउने केही नै हुन्न।
त्यत्रो बिहामा अनि बुढीको अगाडि अनि अर्काको के
नडराउन यार। सरप्राइज भनेको के हो त नि यार, उसले त यार तिम्रो बहिनीलाई धोका दिएर अर्को बिहा गरे त यार, स्टोरी त्यही होइन। अनि यार तिम्रोमा के छ, तिम्रोमा मिलाइदियो भनेर आएको होइन स्टोरी। यहाँ भन्छ छिट जाऊ त,
पढ्नु त पढ्नु एकछिन जाँदै गर्नु, म आउँछु 2 मिनटमा।
म्युजिक अफ गरिदिनु, ल्याङ नगर न यार कालो यार,
के हुन्छ र केही नै हुन्न।
केही हुन्न कि यार, खतरा हान्छौ त यार। जाऊ जाऊ।
के रे नाम?
विक्रम,
विक्रम।
विक्रम आफू हो भन न यार, पुलिस जसरी बोल्नु न यार। त्यो
नाम खुसु थियो।
होइन, सङ्गीता हो केटीको नाम, बिहा भएको केटीको नाम सङ्गीता हो कि। त्यो बहिनीले नि भाटभटेनीमा जब गर्दो रहेछ, मलाई चिन्छ कि झन्, त्यही भएर नगएको हो कि, नत्र मैले विक्रमसँग मिलेर बहिनीलाई हान्थेँ होइन।
ए
तपाईँले डायल गर्नुभएको नम्बरमा
विक्रम सुन्न, हजुर यहाँ आउनु न, विक्रम हो हजुर, यता आउनु एकैछिन। ठिक छ, एकछिन छोडिदिनु, बज्न दिनु।
दाइको आमा आउनु होला अहिले नआउनु।
ए ल, ए
हजुर हजुर हजुर
ल, शुभकामना। सुन्नु न, के भन्छ अरे, म चाहिँ यता पत्रकार हो मेरो साथी टिभीबाट।
हजुर हजुर, मैले चिन्छु तपाईँलाई।
अब उहाँलाई चिन्नुहुन्छ होला नि है?
चिन्दिनँ हजुर,
नढाँट्नु न।
चिन्दिनँ।
हेर्ने, मैले उहाँलाई तपाईँ घर उहाँले लगेर गएको हो होइन,
अब यहाँ बिहाको पार्टी चलिरहेछ, म यहाँ कुरिरहेको छु। केटाहरू चाहिँ ऊ वहाँ स्ट्यान्ड बाई गाडी त्यहाँ राख्दैछु। मलाई चिन्ने भएको भएर चाहिँ म लुक्दैछु, बाहिरै आउँछु भन्दैछ अरे। अब आयो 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 ऊ त ऊ दुले त्यहाँ भयो। दुली कहाँ गयो त? दुली पनि चाहिन्थ्यो नि त यार। हत्तेरिका, दुली चाहिन्थ्यो यार। दुला मात्रै त झ्याउ भयो नि त यार। खिचे छैनन् क्या हो? के गरे केटाहरूले? तनाव भयो त यार। केटो चस्मा सस्मा लाएर हरिफ बनिरहेको छ यार। सातो त खानु पर्यो। दुली पनि चाहियो के, दुली त्यहाँ दुली लैजानु पर्यो के, दुली। हत्तेरिका, दुली नभएर तनाव होला जस्तो भयो है। के गर्छ केटाहरूले, हेरौँ है। हत्तेरिका, दुलीलाई लैजानु पर्छ नि यार।
हजुर
तपाईँहरूको सिसिटिभी भिडियोहरू सबै रहेछ।
हजुर।
अनि मलाई धोका दिएर उसले चाहिँ कोसँग बिहे गर्दैछ भनेर भन्नुभयो,
ए होइन, त्यस्तो कहाँ हो नि, म त्यसरी हिँड्ने मान्छे नै होइन एक त होइन। त्यही माथि म अहिले विगत कति 2 वर्ष साढे 2 वर्षबाट बाहिर नै छु होइन।
भन्नुभएको थियो उहाँले। अस्ति पनि जानुभएको रहेछ उहाँकै घर, मसँग सिसिटिभी भिडियो नै छ भनेर लेखेछ उसले। प्लिज गरिदिनु कि गरिदिनु, मलाई चाहिँ एकचोटि भेट्छु बिहे हुनुभन्दा अगाडि भनेर भन्नुभएको थियो।
हजुर हजुर, होइन फोन गर्नुभयो भयो नि त, म त चिन्दिनँ उहाँलाई।
अनि उहाँ होइन, मैले उहाँलाई लिएर आउँथेँ, अघि चाहिँ तपाईँ घर पनि देखाउनु भयो।
हजुर हजुर हजुर
अनि फेरि अब यो हिजो रहेछ नि त बिहा खास, अनि घर गएको यहाँ पार्टीमा हुनुहुन्छ भनेर यता आएको।
हजुर। त्यही त नि, अब उहाँले पनि अब के आधारमा अब मेरो नाम लिएर भन्नुभयो होइन।
आधार त तपाईँसँग बोलेको सबै अडियो रेकर्डदेखिबाट लिएर सबै छ। ए
होइन त्यो अडियो रेकर्डहरू यताउति त मेरो मोबाइलमा नि हुन पऱ्यो नि त्यो मेसेजहरू त होइन। मसँग फेरि त्यस्तो कुनै खालको मेसेजहरू त्यस्तो केही पनि छैन फेरि होइन।
होइन, अब यो बिहे भत्काउनु
ठिकै छ, अब के के खालको कस्तो अडियोहरू यताउति छ मलाई यसो उ गरिदिनु न त।
चिन्नुहुन्छ कि चिन्नुहुन्न?
मैले चिन्दिनँ उहाँलाई, अनुहार देखेरै मैले यसो हेरेँ मैले, अब चिन्दै चिन्दिनँ कि उहाँलाई।
गफ नहान्नु। होइन कि आज बिहे गरेर अब चिन्दिनँ भन्नुपर्ने हो?
होइन त्यस्तो होइन, म एक त अब अरूलाई अब त्यस्तो हुने भएको भएदेखि चाहिँ मैले उता हुँदा हुँदा म यतातिर चाहिँ म सोच्ने थिएन होइन।
हजुर
त्यही हो, अब मेरो जिन्दगी अब सुरु हुँदैछ होइन। या को को केटीहरू अब होला के होला कसो होला होइन, त्यो पहिलाको ठाउँमा होइन। अब मैले नचिनेकोहरूले पनि अब होइन, उनीहरूले अब कस्तो तरिकाले लियो के हो कसो हो त्यो मलाई थाहा भएन। तर हजुर हजुर,
होइन, म त बुझ्न आएको हो होइन, बुझ्न आएको। अनि त्यस पछाडि अलिकति पेटमा बच्चा छ भन्ने जस्तो कुरा आइसके पछाडि चाहिँ त्यस्तो
कहाँ हो नि त्यस्तो, होइन होइन, तपाईँ टोटल्ली एकदम भ्रममा हुनुहुन्छ।
विक्रमै हो नि त भाइ
हजुर हजुर, कसले के भनेर पठायो तपाईँलाई, उहाँलाई चाहिँ बरु मेरो अगाडि नै लिएर आउनुहोस्, म उहाँसँगै अगाडि फेस टु फेस कुरा गर्न चाहन्छु बरु।
त
ल कहाँ त्यो बच्चा सच्चा यताउति पेटमा भन्ने कुरा त त्यो हुनै नसक्ने कुराहरू हो त्यो भनेको त है।
हो। होइन, यस्तो बेलामा हुनुहुन्छ, अब म त के गरौँ के गरौँ भयो कि खास।
हो त्यही त नि, म यस्तो बेलामा छु, मेरो विवाह यताउति भइरहेको छ होइन। अब यही कुराहरू हामी अहिले त गोप्य तरिकाले कुरा गरिरहेको छौँ। यही भित्र कसैले थाहा पायो भने एक कान दुई कान गरेर केही फेरि जिन्दगीभरि नराम्रो हुने ऊ हुन्छ कि होइन, मेरो पनि जिन्दगी। अब त्यही भएर चाहिँ नि अब यस्तो कुरा हुँदै नभएको कुरा यो चाहिँ नि मलाई चाहिँ नि यो त यसरी हिँड्ने मान्छे पनि होइन म पहिलो कुरा।
तपाईँहरूको फोटो पनि छ मसँग खास।
हजुर देखाउनुहोस् न, देखाउनुहोस्।
यसको चाबी कहाँ ल यार, चाबी खोल्न लगाएको ड्राइभर कहाँ पुग्यो फेरि? होइन उहाँले भन्नुभयो, अनि फेरि अब त्यस्तो हो भनेदेखि त अलिक सिरियस हुनु पऱ्यो नि त सर।
हजुर होइन, त्यो म टोटल्ली म ग्यारेन्टीका साथ भन्छु त्यस्तो केही पनि छैन। अब तपाईँले फोटो देखाउँछु भन्नुभएको छ, देखाउनुहोस्।
तपाईँको
कुनै मलाई चाहिँ चाहिएको कुनै प्रुफ मात्रै चाहिएको हो क्या, प्रुफ देखाइदिनु मलाई, अनि फेस टु फेस म पनि कुरा गर्न चाहन्छु।
श्रीमती? ल ठिक छ, गरौँला।
म आफै भित्र गएर दुलैलाई लैजाऊ भनेर पठाउन लाग्छु। अब हेरौँ, अहिले नसिद्ध है केटा हो, के गर्दैछ यार, अहिले नसिद्ध है।
अप्ठ्यारो पर्ने हो कि तपाईँलाई? एकछिन भित्र पठाउनु न त, भित्र पठाउनु न तपाईँले।
होइन होइन, किन भित्र पठाउने? मेरो मिसेस उहाँ नै हो। मसँग राम्रो नभएको कुराहरू चाहिँ नि उहाँलाई म टोटली क्लियरै गर्न चाहन्छु नि। मैले गर्दै नगरेको कुराहरू चाहिँ रबिन मैले
जाउँ, चाबी लिएर आउन, यो देखाउनु पऱ्यो भनेर भन्नु।
होइन प्रुफ देखाउनुहोस् मलाई।
एकजना हुनुहुन्थ्यो, अनि त्यस पछाडि उहाँको बिहे हुँदैछ भन्ने थाहा पाएर उहाँले मलाई पठाउनु भएको थियो। अनि उहाँहरू बसेको यताउति सबै हिँडेको डुलेको।
मलाई हो त्यही प्रुफ देखाउनु मात्र भनेको, नभए त्यस्तो कोही छ भने मलाई फेस टु फेस लिएर आउनुहोस्, म फेस टु फेस कुरा गर्न चाहन्छु। ल तपाईँसँग के प्रुफ छ हो त्यो सो गरिदिनुहोस् मलाई बरु, अनि त्यो देखाउनुहोस् अनि क्लियर गरिदिनुहोस् न मलाई।
गर्नु कि मसँग छ कि कहाँ गएर
यो कुरा ढाँट्ने छल्ने कुरा पनि हुँदैन, मेरो मिसेस उहाँ नै हो। अब उहाँको अगाडि लुकाएर पनि अब यो काम छैन।
उहाँलाई त अब के भन्ने कुरै हुन्न।
तपाईँले जस्तो भन्नुभयो नि उहाँलाई भित्र पठाइदिने हो भन्नुभयो नि, म देखाउन चाहन्छु उसलाई पनि, मैले केही गल्ती गरेको रहेछु भने उहाँले पनि देखोस् न, किनभने म टोटली 100% स्योर छु म गल्ती छैन। हेलो हेलो,
ठिक छ, यो अलि डिस्टर्ब गर्ने बेला होइन जस्तो भयो कि के गर्ने के गर्ने
होइन त्यो त आफूले गर्दै नगरेको गल्ती।
गर्दै नगरेको भन्ने त मलाई ठ्याक्कै थाहा भएन सर। अब उहाँले सबै तपाईँको यहाँ मेसेजहरूदेखि सबै पठाउनु भयो कि?
हजुर हो हो, त्यो मलाई टोटली प्रुफ चाहियो क्या।
ए तपाईँले गरेको यहाँ मेसेजहरू सबै छ क्या मसँग हिजोदेखिबाट।
त्यो म्यासेजहरू मेरो मोबाइलमा नि हुन पऱ्यो नि त्यो उहरू त होइन, हो त्यही प्रुफहरू मागेको कि मैले के।
यहाँ छ कि भन्नु
प्र्याङ्कवाला गेम होला नि,
होइन।
हजुर
प्र्याङ्कवाला होला नि।
ल ह्याप्पी म्यारिड लाइफ।
मलाई थाहा थियो प्र्याङ्कवाला हो कि। Thank you.
दाइ बिचरा लास्टै सोझो हुनुहुँदो रहेछ क्या।
मलाई थाहा थियो।
मामा
मामा भन्छ तिमीले चिन्छ भनेर त्यही भएर त म
मैले चिनिसकेको छु तपाईँलाई भाटभटेनीमा, अनि तपाईँले मलाई
thank you so much बहिनी, thank you so much, thank you so much
लागेको थिएन कति thank you.
मामा, thank you.
मलाई चिन अनि निन्दा छैन त मामालाई त, के हो त यार,
मैले चिनिहाल्छु तपाईँले मलाई।
होइन यस्तै भयो क्या मामा, धेरै लङ टाइम
मामालाई निन्दा छैन अनि यार।
हामी त्यत्रो भाटभटेनीमा तपाईँको लागि प्याकेज बनाउँछौँ अनि तपाईँले मलाई
मैले त्यही भनेको बहिनीलाई, मैले प्याकेज बनाउने त्यहीँ हो, नत्र विक्रमसँग प्लान गरेर तिमीलाई हान्थेँ कि मैले सरप्राइज।
होइन। तपाईँ आउनुभएको मैले 100% मैले चाहिँ नि थाहा पाउँथेँ मैले।
त्यही भएर त नआएको त नि यहाँ।
मैले भयो थाहा पाइसकेँ तपाईँले चिन्नुहुन्छ भनेर।
होइन, मैले थाहा पाइसकेँ।
ए एकदम सरप्राइज भयो नि, ओ my गड,
package छ
परान हो नि दाइ।
मलाई त एकदम सक भयो नि बापु। होइन उहाँलाई नै चिन्छु मैले, होइन झन् सुरुमा चिनेको त हाम्रो मामालाई हो यता होइन, अब उहाँलाई पनि नचिने होइन मैले।
ऊ त्यो प्याकेज, वैवाहिक जीवनको शुभकामना तपाईँहरूलाई। केक छ, डल छ भित्र।
Thank you so much, thank you मामा।
Thank you.
ल ह्याप्पी म्यारिड लाइफ है।
हो thank you so much मामा।
कहिले आयो तिमी?
म भयो 14-15 दिन मामा।
नरिताले फेरि फोन नउठाएर यार।
दिदी फेरि भित्र बिजी
त
नाचिरहेको छ कि अन्त
हुनुहुन्छ अक्षर।
नि उसको मेरो प्लान थियो भाटभटेनीकै, तिमीले प्याक गरेको है।
नाचिरहेको। आज पनि भाटभटेनीकै समीक्षाको हातकै हो यो। ल समीक्षालाई नै एकदम thank you, समीक्षाले प्याक गरेको होला यो।
Thank you so much बहिनी, thank you so much. Uncle लाउनु एकदम म त अब टोटली सक।
ल ल है,
हाम्रो परिवारको मात्रै कति फ्यान हुन्छ तपाईँ।
ल म पढेर सुनाइदिन्छु।
Oh my God. म त यहाँ के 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 भनेर मुखै सुकेर।
म फेरि रिसाउनुहुन्छ दाइ त कस्तो डराइसक्यो।
होइन
उसले चाहिँ अब यो विशेष दिनमा होइन, उसले लेखेछ नि त यत्रो धेरै विशेष दिनमा तपाईँहरूको माझमा हुन पाइनँ, त्यसमा दुखी मन त छँदैछ होइन। तर वैवाहिक जीवनको धेरै धेरै शुभकामना होइन, ह्याप्पी म्यारिड लाइफ, जिन्दगीलाई राम्रोसँग अगाडि बढाउनु, हामी जहिले पनि तपाईँको साथमा छौँ। यद्यपि यो समयमा उनीहरू यहाँ हुन नपाउनुको दुःख चाहिँ छ है फेरि।
हजुर हजुर हो।
के भन्छ बहिनीलाई?
बहिनीलाई सबैभन्दा पहिला त एकदम thank you so much भन्छु होइन, तर मिस पनि त्यत्तिकै गरिरहेको छु।
अलि बेसरी रुनु न।
भयो अब। Thank you so much, thank you so much बहिनी, अब एकदम मिस गरेको छु भाउजू र दाइले। त्यही हो, टोटली सक्ड खाएँ म सबभन्दा सुरुमा होइन, हुँदै नभएको कुरा अब लिएर आउँदाखेरि त हो
आइहाल्नु भएको बिचरा भित्र हुनुहुन्थ्यो,
हार्ट एट्याकै आउला जस्तो भयो नि होइन। अब ऊ पनि छ कि फेरि ऊ साथमा नभएको भने एक्लैले ह्यान्डल गर्छु भन्ने
मैले भित्रबाट पठाउनु लाग्यो कि बहिनीलाई भनेर छिटो लिएर जान्न उता क्यारेक्टर भनेर।
अनि thank you so much तपाईँहरूलाई पनि है, सबैजनालाई
वैवाहिक जीवनको धेरै धेरै शुभकामना। ल दिदी है, नरिता फोन उठाउने गर्ने यार त यार कस्तो होला
उहाँ हो।
यो नि रोयो त अहिले त सधैँ अरू रोके हेर्थेँ, कहिले काहीँ आफू पनि रुनुपर्छ कि यसरी। दिदीको माया फेरि
त्यो दिदी बहिनीको माया भनेको एउटै उस्तै हो। अब दिदी यहाँ हुनुहुन्छ, कति बहिनीहरू यहाँ छ, अब बिचरा बहिनी अब
तर यस्तो हुन्छ विशेष दिनमा अब आफ्नो मान्छेको आफ्नो तिम्रो अब प्राणभन्दा प्यारो मान्ने बहिनी होइन, अब यहाँ हुन नपाउनुको उसलाई पीडा झन् कति छ होला।
हजुर हो, हजुर हजुर,
त्यो हो नि त मेन। सम्झनाले मात्रै पनि आँसु झर्छ के देखि।
त्यही त नि बहिनी, एकदम मिस गरेको छु है बहिनी। अनि thank you so much बहिनी, thank you so much.
ल ह्याप्पी म्यारिड लाइफ है।
Thank you मामा।
हस् ल ल भन्छ ल, निम्तो आएन रिसाएको छु है फेरि। कहाँ बस्छु म अब यसरी होइन, मामालाई सम्झेर निम्तो न, तैँले त निम्तो दिनुपर्छ भयो, 2 महिना 1 महिना अगाडि थाहा भएपछि अनि ओइ तँलाई निम्तो छ है भन्नु पर्दैन, यति नभने केले।
हजुर हजुर,
बन्द रहेछ।
अनि कहाँको विक्रम भनेको त बिहेमा अरे, कसको भनेको त आफ्नै रे। अनि उसले फेरि किन आएको, खाना आएको भनेछ, खानी त यहाँ होइन उता हो रे। ल एकदम रमाइलो भयो। ल
मामा एकदम
खान्न म यसरी
हामी त खोजी खोजी हेर्ने मान्छे हो, अनि सबभन्दा धेरै रुने मान्छे उहाँ है।
ए हजुर, अघि भेटेँ नि त मैले अघि सुरुमै।
सबभन्दा धेरै मान्छे उहाँ रोइ रुने मान्छे नै उहाँ हो।
एकदम ल खुसी लाग्यो। ल हस्,
भिडियो हेऱ्यो अनि रुने हो।
म कहाँ आएको थिएँ त नि भनेको, म त लास्ट म त होइन नि त यहाँ चिन्छ भनेर।
उहाँलाई मैले चिनेको हो,
लुकेर हो नि त।
उहाँलाई देखेको भए मैले ठ्याक्कै प्र्याङ्क हो भनेर मैले ठ्याक्क थाहा पाउँथेँ।
दाइ फेरि यसो यसो गर्नुहुन्छ।
मैले अनि बल्ल दुलै पठाएको छु झन् बोल भनेको नि त। अनि
म त भित्र देख्ने बित्तिकै चिनेर म बाहिर निस्केको।
ए खुसी लाग्यो ल, सबैसँग भेट्न पाइयो है।
त्यही त नि
हो नि, बहिनीले सम्झिनु नै ठुलो कुरो हो क्या होइन। हिजै गर्ने भनेको अनि फेरि हिजो झन् अलि उ होला भनेर आज तपाईँहरूसँग भेट्न लेखेको रहेछ नि त त्यो। ल ल खानी खानी
एउटा फ्यामिलीमा हेर्नु कतिजना फ्यानहरू रहेछ
अनि हो नि, यहाँ त नबोलाए पनि खाएर जाने हो अब। ल रमाइलो भयो। ल सिमरन बहिनीलाई धन्यवाद। ल
सिमरन मेरो कान्छी छोरी है।
ए
यो मेरो जेठाजुको छोरा, बुहारी, छोरी, हामी यो छोरी
नरिता र म त बेस्ट फ्रेन्ड हो नि फेरि। त्यस्तो।
अनि यो छोरी,
ए नमस्ते। नरिता र म त एकदम मिल्ने साथी,
दिदी बहिनी हो तिनीहरू। त्यही कान्छी बहिनी अब उहाँ टाढा भयो भनेर भेट्न नपाएर के दाइ भाउजूलाई।
हस् ल खुसी लाग्यो एकदम। हस् ल ल
खाना
मलाई थाहा थियो, तर फ्यामिलीलाई कस्तो आँसु झारेर बहिनीले उहाँबाट माया पाउँथ्यो, त्यो इमोसनल भयो कि म पनि थाहा त थियो, थाहा भएर पनि यस्तो हुन्छ।
थाहा भयो भने रुन्छ के?
मलाई रहेछ थाहा नभएको, सबै उसलाई पनि थाहा रहेछ जस्तो।
त्यही त हाम्रो टाइटल हो नि त, मनसँग मन जोड्दै भनेर।
भयो नि त त्यही भएर क्या।
डरा थियो तिमी भनेको केही पनि भएको थिएन, मलाई त प्र्याङ्क जस्तो लाग्थ्यो।
खास यस्तो भयो कि तिमी एक्लै आयो, दुईजना आएको भए अझै टेन्सन हुन्थ्यो कि तिमीलाई। त्यही भएर मैले उहाँ बहिनीलाई फकाएर अनि छिटो लैजाऊ न उता, उसले नि सुनाम भनेर त्यसरी गरेको।
मैले फेरि उहाँ गएर जान्न दाइले बोलाउनु भयो भनिहालेँ। अनि पछि त यहाँनिर आएर अब दाइनिर पुग्नु भयो भने त फेरि रिसाउने, अब अलिकति जे भन्यो अलिकति उस हुन्छ नि त भनेर फेरि बाबाले बोलाउनु भयो, बाबानिर उभे उभे हिँडिरहेको।
हजुर डिग्री हो नि यो। त कता खास, कता खास? नेपालमै खास हो र? बाहिर बसौँ आइज दाइ एकैछिन। यार
भाइहरू बसेछ भाइ।
आइज न आइज। ए आमा, तँ त के हो त नि?
के भने?
यो यसले मलाई दुबईमा होइन ससेज पकाएर खुवाएको थियो कि।
अँ
तँ दुबई छस् कि यतै खास?
होइन, छोडिसक्यो भयो, 3 महिना जति भयो।
कति भएर जस्ता तस्तै खास त यार तँ त यार।
बसेर खानु न दाइ।
बुढो भइसक्यो।
ठिक छ। यो भेटियो नि त, यो त हराएको थियो, हामी सँगै पढेको हो त जेएमसीमा।
ए
भित्र बसेर खानु ठिक छ।
ठिक छ। अँ आइज नि त अनि लेक साइडतिर।
ल ल,
तपाईँले खानु होइन?
एक साइड हो र अहिले।
अँ मार्फा थकाली भनेर लेक साइड छ, यता नि छ। यो त जस्ता तस्तै खास त यार।
बल्ल के जस्ता जस्तो बुढो भयो अब कहाँ जस्तो
कति वर्षपछि भेटियो। हुन्छ दिदी ठिक छ, टेन्सन नलिनु, हामी सँगै पढेको यो र म। यसको बिहामा नि गएको म
बिहा भएर
है, भएन है तेरो है। नमस्ते।
उहाँ चाहिँ हाम्रो ठुलो फुपू हङकङबाट।
हजुर दिदी। ए हङकङबाट धेरै गर्छु नि दिदी, हङकङको सरप्राइजहरू धेरै गरेछु नि दिदी। हजुर दिदी, thank you दिदी।
हाम्रो त होल फ्यामिली रहेछ खाना।
ठिक छ, हुन्छ दिदी, निक्लिन लाग्यो हामी। हस् दिदी, लाग्छु ल है।
हस् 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 हस्, धेरै खुसी लाग्यो भेट्न पाएर।
हस् दिदी। बहिनी अँ एकदम, मेरो फेरि सबै साथीहरू ल होइन, फेरि अर्को ठाउँ जानु हो कि?
त्यही भएर साथीभाइ अर्को सरप्राइज।
अँ ए के छ, सबको मामा हो कि म, नामले कसैले चिन्दैन। ल है लाग्छु ल, ल जिगर।
जाने हो। ल ल, भेटौँला कोही।
अँ लाग्छु, आइज नि त अन्त है, अनि भ्याएर आइज नि त बे है।
म अलि बिजी छु क्या। ल
तैँले नरिवल खात चोरेर आएको चाहिँ याद आउँछ कि त्यो भैयाको, मैले त्यो कुराहरू गरिरहेको छु भ्लगहरूमा नि।
अँ अस्ति फेरि खेला त्यसको त सोधेको थिएँ मैले, कसले भन्दा
यसले हो कि भैयाको त। अँ मैले त्यहाँ भन्थेँ नि सुन्दरहरू हिताहरू साथी हो भनेर, त्यहाँ
मैले त हेरेको थिएँ, तर कसले भनेको थियो माथि त्यो त बहिनीले भनेको थियो।
त्यो ग्रेजुएसन गरेको रहेछ नि त, अनि त्यहाँ गरेको थिएँ कि।
अँ
ल दोस्त लाग्छु है, आइज है।
ल ल ल है त। अँ ल,
तेरो नम्बर they त। कति वर्षपछि भेटियो यार।
नम्बर मलाई कन्ट्याक्ट होइन, त्यो नम्बर भन्नु
ल 98 560 20 181। अब यतै बस्ने कि जाने होस्?
जाँदिनँ।
ल फोन हान्नु मलाई है।
ल अँ
ल म लागेँ है।
ल ल ल है त।
ल दोस्त ल ल। तिमी किन डराएको कि काला यार?
डराएको होइन कि त, अप्ठ्यारो अप्ठ्यारो लाग्यो नि त।
कस्तो अप्ठ्यारो हो र भनेको कि।
झनक्क रिसाउँछ भनेर भने अनि त्यस पछाडि
त्यो त रिस उठ्ने बनाउने हो नि त यार, देखाउन कस्तो मजा थियो, सपोर्ट गर्ने त्यो बाबा, अर्को बाबा हुनुहुन्थ्यो यार होइन।
सुन्नु न, दाइ त झनक्क रिसाउँछ भनिदिएपछि त म त अस्ति सबभन्दा म डराएको कहाँबाट हो भन्नु नि सरप्राइज, त्यो नदीपुरमा त्यो पानी परिहालेर फालिदिन्छ यार।
अँ कहाँ ए लात लात हानेको तिमीलाई, हात हात लात होइन हात हानेको। ल आजको हाम्रो सुरेश भाइको सरप्राइज बाबालाई रह्यो होला, मैले त हेर्न पाइनँ, टाढाबाट अलिकति खिचेको छु होइन। अनि मैले चाहिँ त्यहाँ फेरि त्यो दुलै पनि भयो भने मजा आउँछ नि त, अनि त्यही भएर मैले भित्र गएर दुलैलाई लिएर जानु न, त्यहाँ दुलैसँग कुरा झन् नर्भस हुन्छ नि त केटा, त्यो भनेर पठाएको। पठाएपछि एकछिन लम्बाउ भनेको मैले तिमीलाई
झन् मलाई झन् दुलै भएपछि अप्ठ्यारो भएको कि।
हो र, झन् झड्याङ झुडुङ हुन्थ्यो नि त।
मिल्यो भए यहाँ मिलिहाल हेर्नु भन्दिनँ लाएको थिएँ मैले।
अँ तर जे होस् ठिक भयो, सबैजनाले सपोर्ट पनि गर्नुभयो, सबैले हेर्नु हुँदो रहेछ, खुसी पनि लाग्यो होइन। विक्रम भाइलाई फेरि पनि ह्याप्पी म्यारिड लाइफ होइन। सिमरनलाई धेरै धेरै धन्यवाद, किनभने सिमरनको सम्झाइले कस्तो आँखाबाट आँसु झऱ्यो सबै फ्यामिलीको होइन। मैले त्यही भएर भन्छु नि त, बाहिर बस्ने आफ्नो मान्छेले नेपालमा रहेको आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो। सम्झनाले मात्रै पनि मान्छेको आँखाबाट आँसु खस्छ, आज खस्यो होइन काला। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर सब्सक्राइबको आश राख्दै यो भिडियोबाट
फलो पनि गरिदिनु, दुई दुईवटा च्यानल छ अरे, एउटा आयुष स्टेसन, एउटा आयुष श्रेष्ठ।
आयुष श्रेष्ठ अफिसियल,
आयुष श्रेष्ठमा चाहिँ थोरै आउँछ, आयुष स्टेसनमा चाहिँ धेरै आउँछ।
आयुष स्टेसनमा धेरै। ल अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा मेरो साथी टिभी आयुष स्टेसन आशिकी हामी छुट्छौँ। चाउ।
तिमीले पनि गर न, देखिँदो रहन्छ यार।